वान्स अगेन फेरि पनि अब चाहिँ लाकोसँग, लाको र म सुन्तला टिप्नु गएको। के टिप्नु गएको हामी? के टिप्नु गएको?
सुन्तला।
म चाहिँ अब उसले भन्दै थियो माजा।
त्यो लालपातीमा खिच्न मदन।
ल मलाई चाहिँ माजा आज पो गएर उसले चाहिँ जुसहरू ल्याउनेवाला थियो अरे हौ मेरो लागि भनेर। यहाँ खिचिदिनु अरे हौ म्याडमलाई लालुपातीमा। ल खिचिदिनु। यस भयो। लाको, आप हिंदी में बात करेंगे? हाँ
नगर्नु।
करिए ना, इतना अच्छा हिंदी में बात करते हो तुम।
हिंदी में बात न करो है।
यहाँ सुनो ना, वो जो पिछले बार बनाया था ना दारू का वीडियो, दारू वाला वीडियो, क्या दारू पीने का
कालुमा भिडियो। दारू वाला पिन्छ।
नहीं, तुमको हिंदी बहुत अच्छा लगता है यार, तुम बहुत अच्छे से हिंदी में बात करते हो।
त्यति उयो आउँदैन हिन्दीको।
बिस्तारै बिस्तारै। सुन्तला कहाँ यहाँ मिलेगा? यहाँ मिलेगा? नहीं मिलेगा। ए स्वेटर, वाउ मकै पनि रहेछ त अन्त। हेर न हौ, बी नखाएर सबै उयो बनाएछ।
गुरुलाई थरथर भएको छ, दोमेसल बनाउनु सक्दैन भनेर।
अब हम दोनों जा रहे हैं सुन्तला टिपने के लिए।
यताबाट यताबाट यताबाट।
कहाँ से जाना? यहाँ से सुन्तला लेने जा रहे हैं। माम भी है क्या इधर? माम कहाँ है?
माथि हरे मकै खाने।
खोई माम? माम क्या कर रही हो? क्या कर रही हो माम? फ्याफुलो बोजू के माम के हौ? ऊ हेर्नु त माम यहाँ कहाँ हौ माम त? हात हलाउनु त यहाँ। ओहो त्यहाँ पो रहेछ, नदेखेको हेर्नु। फापर टिप्नु, फापर काट्नु भएको। हामी दुईजना चाहिँ सुन्तला टिप्नु गएको। सुन्तला टिप्ने के लिए जा रही है हम दोनों, जा रही है, जा रहा हूँ। हमारा हिंदी बहुत अच्छा है, हम दोनों का हिंदी अच्छा लग रहा है तो कमेंट कर देना। बोल रहे हो कौन सा सब्जी है यहाँ?
लाने। बेसी।
सीबी? सीबी नहीं लाना है।
रुखमा फल्ने।
ओ my God, ये चेप्टी सिपनी तो बहुत, देखो ना ये चेप्टे सीबी फेंक रहा है ये लोग, क्यों नहीं खा रहे है भाई? देखो ये लोग फेंक रहे, क्यों नहीं खा रहे ये लोग ये सब्जी?
सब्जी।
अच्छा नहीं लगता क्या तुमको?
हिउँदे।
हिउँदे सिबी।
रुखमा फल्ने।
चलो
रुखमा फल्ने।
रुखमा फलते हैं ये?
मैले रोपेको, काटेर फ्याँकिदिएछ।
ओ तुमने रोपा है क्या ये? ओ my God, बहुत सुंदर है लाकोडोमा का जमीन, लाकोडोमा का मायके का जमीन बहुत सुंदर है। अभी हम लोग कहाँ जा रहे हैं? कहाँ जा रहे हैं हम लोग?
सुन्तला बोटमा हेर्दा।
टिपने के लिए बोलो ना। अब हम दोनों जा रहे हैं सुन्तला टिपने के लिए। आज तो लेके जाऊंगी, बहुत पेट भर भर के खाऊंगी। हेर्नु नि क्या कौन
रुएन अस्ति। रुएन। तर हिमालमा।
कौन नहीं रुया है?
रुएन।
को कहिले?
बङ्गलामा।
अस्ति? अह बिमार चाहिँ भए रुएन है।
कति भयो?
म त कस्तो भुँडी दुखेर अस्तिकै कुरा गर्दैछ नेथाङको कुरा। तपाईँहरू फर्स्ट टाइम भिडियो हेर्नुहुँदैछ भने चाहिँ यो पहिलाको भिडियोमा हेर्नु ल। हामी नेथाङ भन्ने एउटा केभ गएको थियौँ, सिक्किमको सबैभन्दा पुरानो केभ।
ज्वरो आउँदा जस्तो तर पानीले जाति भयो म त।
अन्त चाहिँ
बिन्दास पानी खाएर जाति भयो।
यो घुँडा चाहिँ अलिक दुख्दैछ, दाउरा बेसी।
अरे ये बाल तो तुम बांध लो अच्छे से, तुम्हारा बाल है ना, बांध लो ना।
ल खै माल
अरे यार,
बिचरालाई
अब हामी तल सुन्तलाको बोटमा पुगेर देखाउँछौँ है तपाईँहरूलाई कति फलेको रहेछ। अब कस्तो जङ्गलमा फलेको यार सुन्तला, कहाँ हो सुन्तला?
सिमलबारी।
सुन्तला त्यहाँ छ र? वाउ, त्यहाँ त रहेछ त फेरि।
अन्त मैले यो बारी कमाउँछ नि,
my goodness, कुरो लागेर।
म अस्ति यहाँ बस्नुहुँदा यो सबै
आमामा आमा, सुन्तला टिप्नु पनि एक देश।
अब उँधो र उँभो गर्छ नि म।
ल ओके ओके ओके, करो करो। वो बोल रहे हैं ना कि माँ के घर में भी आएंगे, यहाँ भी कुछ कमाई लगाएंगे, ऊपर भी कुछ करेंगे बोल रहे हैं ना। My God, मेरा तो आज गया पेंट तो। My यस्तोमा पो रहेछ सुन्तला त। याम्बो, ऊ सुन्तला हेर्नु न, ऊ यहाँ हेर्नु न, यो चाहिँ लाखोको सुन्तला बारी। वा आइसला बोक्छु नि।
देखा थियो सुन्तला
उहाँ हेर्नु न कस्तो दामी फलेको।
नदिनु ल
हँ,
सुन्तला
हामीले चाहिँ टिपिसकेँ। कति टिपे देखाउ त?
बोजू र मलाई
अँ, बोजू र मलाई। अनि यहाँ मैले पनि 8-10 जना टिपिसकेको छु है। अब चाहिँ जाउँ है। यहाँ लाखोको हस्बेन्डलाई भनिदिनु अरे हौ। यहाँ म त आएँ है साथीको घरमा सुन्तला खाँदैछु, तपाईँको बुढी र म भनिदिनु अरे हौ। अब पर गएर फोन गरौँ ल, पर गएर। तिम्रो बुढा पनि सुर्तै रहेछ नि त, डकुमेन्ट्स हरायो भनेर।
अहिले सोद्धा आउँदैन सानो मामा।
ठुलोमा लगाउ न। अब चाहिँ म यहाँबाट निस्किनु आँटेको है। माम चाहिँ आउनु भएन, एकदम परै हुनुहुँदो रहेछ है। कोनि के गर्नुहुँदैछ बुढिया मान्छे।
एकछिन एकछिन माम पर छ, माम भोलि पर्सि बिहामा भेट्दा हुन्छ।
अन्त रात पनि पर्नु लाग्यो। हामी चाहिँ ल सुन्तला टिपेर आएर खाएर चाहिँ एक दुईजना मैले ब्यागमा पनि लगेको छु। अब चाहिँ म लागेको तल, ऊ तलसम्म चाहिँ लाकोले पुऱ्याइदिन्छ। जाउँ है म्याडम। अनि मेरो म्याडम चाहिँ एकदमै निराशामा छ है। लाकोको चाहिँ सुन हराएर एकदमै सुन डकुमेन्ट्सहरू चाहिँ त्यो अब कहाँबाट झऱ्यो के भयो ईश्वर जाने है। तर कसैले पायो भने चाहिँ प्लिज दिनु होला।
गाडी गाडीबाट
उसको पनि उसले भन्दैछ है, कसैले लगेर चाहिँ पाएर दिएन भने चाहिँ कहाँ नङ्गारा कहाँ ठोक्छ अरे?
अब यहाँ त दार्जिलिङको
टासिडिङ गुम्पामा चाहिँ नङ्गारो ठोकेर चाहिँ के गरिदिने?
अनि त्यो सामान पाओस् भनेर कुनैले लानु नपाओस् भनेर चाहिँ अब लामालाई पढ्नु लाउनु पऱ्यो नि।
अँ गर्छ अरे होइन। अन्त यदि कसैले लुकाएको छ भने चाहिँ उसले भन्दैछ एकदमै, उसले यदि पाएर मान्छेले पाएर पनि दिएन र लग्यो भने चाहिँ राम्रो हुँदैन भनेर भन्दैछ है। उसले पनि धेरै दुःख गरेर त्यो सुनहरू बनाएको छ अरे होइन।
त्यो त पाइ छाड्नुपर्छ आफ्नो नाम कागज। त्यो झोला चाहिँ डल्लै पाओस् भनेर यहाँ सत्य नङ्गरा ठोक्ने
अँ त्यही भन्दैछ है। अनि कसैजनाले चाहिँ अब यस्तो नि त, अब हिजो हराएको पनि अहिलेसम्म आजसम्म त तपाईँको कसै न कसैले त भेटाउँछ नि। त्यो गाडीबाट जकिङ हुँदा पनि रोडमा त झर्छै झर्छ होइन, किनभने त्यो त गाडी मान्छे हिँड्ने जग्गाहरू नै हो टासिडिङ टु लाब्दाङ।
सुताएपछि चाहिँ नङ्गरा ठोकिन्छ। त्यो त पाइ छाड्छ, कसले चोर्नु चाहिँ नपाउने।
अन्त उसले पनि एकदमै टेन्सन रहेछ है। अनि उसले चाहिँ खाना पनि खाएन रहेछ, सुन्तला मात्रै खाएर बसेको। आज र भोलि कसरी काट्नु?
एउटा आठाना नहराओस् त्यति हो।
अँ एकदमै ऊ पनि टेन्सनमा रहेछ, हुनु पनि हो नि त है अब।
हेरेर लाउँती, हेरेर यसो फल्ना फल्ना रङको लुगाहरू रहेछ, फल्ना फल्ना रहेछ भनेर ती हेरेर चेन लगाइदियो भने त राम्रो। त्यहाँ आठाना हराउनु चाहिँ पाउँदैन।
अन्त चाहिँ उसले चाहिँ बिचरा एकदमै
अब यहाँ भगवान्को छेउमा अब खोजी गर्छ नि त, भगवान्ले एउटा न एउटा त्यसो
अँ लगेर कसैले त्यसरी लुकाएर त्यहाँ सुन रहेछ नि त, सुन हुँदाखेरि चाहिँ लुकाइदिनु पनि सक्छ नि त मान्छे।
लुकाइगयो भने पनि
अब सबै राम्रो हुन्छ भन्ने पनि छैन, सबै नराम्रो हुन्छ भन्ने पनि छैन होइन। कसैले पाइराखेर पनि यस्तो हुन्छ नि, यो चाहिँ को होला भनेर पनि सोचेको हुनसक्छ। कसैले पाएर चाहिँ सुन रहेछ, पैसा रहेछ भने, पैसा चाहिँ थियो, पैसा थियो, खालि उसको 1.5 तोला सुन, तपाईँको डकुमेन्ट्स, आधार कार्ड, बर्थ सर्टिफिकेटदेखि लिएर यो सबै कुराहरू थिएछ, अनि लुगाहरू थिएछ होइन।
हजुर छैन पैसा त।
तर अब त्यो चाहिँ कहाँ बाटोमा झऱ्यो भने चाहिँ
अब हामीले सबै यसो भन्छ नि त, सबै अब लुगा फाटा अब सुन झोलै जिम्मा पाओस् भनेर त हामीले भगवान् ढोग्छ, त्यहाँदेखि नङ्ग्रा ठोक्छ, पक्का हातमा आउनै पर्छ भन्छ।
आया भन्ने। अनि ऊ चाहिँ खास गरी मलाई यहाँ तलसम्म पुऱ्याउनु आएको, तर एकदमै टेन्सनको मामला भएर हेर्नु नि जिक्रिकै परिरहेको छ।
अब लुगा सुगा सब देखाउनु पऱ्यो नि भगवान्लाई त। अब रातो लुगा सबै अब सुनहरू सब देखाएर सब पाओस् भनेर चाहिँ अब नङ्ग्रा ठोकिदिन्छ।
एकदमै।
त्यहाँदेखि त एक न एक त जिनु करै लाग्छ।
ल एकदमै सक्छु नि, यहाँदेखि त म सकिहाल्छु।
सक्छ
एकदमै टेन्सनको मामला रहेछ। अनि अब चाहिँ भनेपछि यहाँदेखि तिमी घर जान्छौ लाब्दाङ?
जान्छ नि अब त्यो सोधी खोजी त अब सोमबार जान्छ।
अझै उसले गएर खोज्नेवाला रहेछ है। तिमीले त्यहाँ माथि गएर सबै गर न।
माथि एकताल फोन गर्छ, गरेर त
गाङ्गेफरतिर झऱ्यो कि भनेर, गाङ्गेफरदेखि होइन, गाङ्गेप छ उता कुनि के के भन्ने छ, नाकुङ भन्नेहरू छ, त्योतिरहरू सबै मान्छेहरूलाई हल्ला गर न ल। अन्त त्यहाँदेखि चाहिँ यो तपाईँहरूले लाब्दाङकोहरूले हेर्नुहुँदैछ भने, गाङ्गेपकोहरूले हेर्नुहुँदैछ भने, टासिडिङभित्रकोहरूले हेर्नुहुँदैछ भने प्लिज प्लिज तपाईँहरूले सेयर गरिदिनु होला है।
ड्राइभर छन् हेर्छ होला नि त। त्यो ड्राइभर अन्त त्यो बिहानको चल्ने बेलुका कति बजी हो त्यो सबलाई भन्नु परेन अब।
सबै मिलेर प्लिज खोजिदिनु होला है। लाकोको सुन पनि त रहेछ नि त त्यत्रो डेढ तोला।
नाकुको यस्तो यस्तो सामान हराएको छ भनेर सुनाउनु परेन।
अब फेरि अब चाहिँ रात पनि पर्नु लागेको छ। अब म पनि फटाफट निस्किन्छु यहाँबाट। अब फेरि अब भाइको बिहामा भेटौँ ल, आउनु ल। अब भेटोस् भनेर म पनि प्रे गरिदिन्छु ल। अनि बाई, फेरि भेटौँ है नेक्स्ट भिडियोमा।